बीमा ऐन 2079 पूर्ण कार्यान्वयनका लागि तयार पारिएका बीमा नियमावली 2080 मन्त्री परिषदबाट स्वीकृत हुन अन्तिम चरणमा छ। बीमा नियमावलीको अन्तिम मसौदाको दफा 50 मा अभिकर्ता इजाजत पत्र नवीकरणको वर्णन छ। बीमा नियमावली दफा 51 अन्तर्गत अभिकर्ता कमिसन सम्बन्धी विवरण छ। बीमा नियमावली दफा 50 अन्तर्गत अभिकर्ता इजाजत पत्र नवीकरणको लागि बीमकको अनुमति हुन जरुरी छ। बीमक अर्थात् बीमा कम्पनी। यदि कुनै बीमकले आफ्नो अभिकर्ताको कुनै अभिकर्ताको लाइसेन्स नवीकरण गरेन भने त्यो अवस्थामा त्यो अभिकर्ताको लाइसेन्स अर्थात् अभिकर्ता इजाजत पत्र त्यही बेला तत्कालै खारेज हुनेछ, रद्द हुनेछ। बीमा नियमावली 2080 को मसौदाको दफा 51 को 6 मा अभिकर्ताको इजाजत पत्र नवीकरण भएन भने त्यो अभिकर्ताले बाँकी रहेका बीमा लेखको कुनै पनि कमिसन पाउने छैन, अर्थात् सम्पूर्ण कमिसन रोक्का गरिनेछ। यो हो बीमा प्राधिकरणको नयाँ नियम बीमा क्षेत्रमा कार्यरत अभिकर्ताको लागि। साथीहरू, एउटा कहावत छ, विनाशकाले विपरीत बुद्धि। जब गिदर की मौत आती है तो वह शहर की ओर भागता है। बीमा प्राधिकरणले आज यही काम गरिरहेछन्। वर्षौंदेखि नै जुन अभिकर्ताहरूको कारणले बीमा कम्पनीहरूलाई करोडौँ होइन अर्बौं फाइदा भइरहेछ, आज त्यही अभिकर्तामाथि बीमा प्राधिकरणले अंकुश लगाउने प्रयास गरिरहेछ। विश्वमा नभएको नियम, नभएको कानुन नेपालमा लागू गराएर भ्रष्टाचारलाई बढावा दिने एउटा उदाहरण प्रस्तुत भइरहेछन्। साथीहरू, विश्वको अन्य देशहरूमा के हुन्छ कि विश्वको अन्य देशहरूमा त्यहाँका बीमितहरूले जति वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ र त्यहाँका बीमितहरूले जति वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ, त्यहाँका बीमा कम्पनीहरूले त्यति वर्षसम्मको कमिसन अभिकर्तालाई दिने गर्छ। यदि अन्य देशका बीमितहरूले 15 वर्षसम्म या 20 वर्षसम्म या 25 वर्ष अवधिसम्म जीवन बीमा गराउनु भएको छ र त्यो बीमितले 15 वर्षसम्म, 20 वर्षसम्म या 25 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ भने त विदेशमा रहेका अभिकर्ताहरूले 15 वर्षसम्म या 20 वर्षसम्म या 25 वर्षसम्म कमिसन पाउने गर्छ। अर्थात् बीमितले जबसम्म प्रिमियम रकम तिर्नुहुन्छ तबसम्म विदेशमा रहेका अभिकर्ताहरूले कमिसन पाउने हो। तर नेपालमा नभएको नियम, नभएको कानुन लागू छ। नेपालमा यदि कुनै मानिसले 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ र त्यो बीमितले 15 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरे पनि तर नेपालका अभिकर्ताहरूले 10 वर्षसम्म कमिसन पाउनेछ। बाँकी रहेका 5 वर्षको कमिसनको कुनै हिसाब किताबै छैन साथीहरू, कुनै खोज तलास छैन। यदि कुनै मानिसले 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने यदि त्यो मानिसले 20 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ भने अभिकर्ताहरूले, नेपालका अभिकर्ताहरूले 10 वर्षसम्म मात्रै कमिसन पाउनेछ। बाँकी रहेका 10 वर्ष कमिसनको हिसाब किताबै छैन। गोलमाल छ, सब गोलमाल है भाइ, गोलमाल है, सम्पूर्ण गोलमाल छ। र यति हुँदा हुँदा पनि नेपालमा हरेक जीवन बिमाका अभिकर्ताहरू समर्पित भावले काम गर्दै आइराख्नु भएको छ। बिमा कम्पनीहरूलाई अर्बौं राजस्व प्राप्त भइरहेछन्, नेपाल सरकारलाई पनि राजस्व प्राप्त भइरहेछन्। तर आज त्यही अभिकर्तामाथि बिमा प्राधिकरणले कुठाराघात गरिरहेछन्, विश्वासघात गरिराखेका छन्। यदि बिमा प्राधिकरणले लागू गरेका नियमावली मन्त्री परिषदले जस्ताका तस्तै पारित गरिदिए भने त नेपालमा अभिकर्ताको भविष्य छैन साथीहरू, एकदमै छैन भविष्य। केही कारणवश काम गरिरहेका एक्टिभ अभिकर्ता केही कारणवश काम गर्ने सकेन भने, शारीरिक अस्वस्थताको कारणले कुनै अभिकर्ता काम गर्ने सकेन भने, या कुनै अभिकर्ता वर्षौंदेखि नै काम गरिराख्नु भएको छ, काम गर्दा गर्दा त्यो अभिकर्ता बुढो भइदियो भने त बुढेसकालमा शरीरमा त्यति बल हुँदैन, भागदौड गर्न सक्दैन, त ती अभिकर्ताहरूको लाइसेन्स नवीकरण हुने छैन। र बिमा प्राधिकरणको नयाँ नियम अनुसार यदि कुनै पनि अभिकर्ताको लाइसेन्स नवीकरण भएन भने ती अभिकर्ताहरूको सम्पूर्ण कमिसन रोक्का गरिनेछ। 10 वर्षसम्म पनि पाउने छैन साथीहरू। अहिले अभिकर्ताहरूले मरेर काम गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म बिमा कम्पनीको लागि काम गर्नुहुन्छ। जाडो हेर्नुहुन्न, बर्खा हेर्नुहुन्न, गर्मी हेर्नुहुन्न, हरेक मौसममा अभिकर्ताहरू भागेका छन्, भागेका छन्, टाढा टाढा जानुहुन्छ बिमा लाउनुको लागि। र अभिकर्ताहरूले आफ्नो साधनको प्रयोग गर्नुहुन्छ। बाइक छ भने बाइक चलाएर टाढा टाढा जानुहुन्छ, मार्केटिङ गर्नुहुन्छ। गाडी छ भने आफ्नो गाडी लिएर मार्केटिङ गर्ने जानुहुन्छ। र ती बाइक होस् या गाडी होस्, जुन खर्च हुन्छ नि, तेल खर्च हुन्छ या मेन्टेनेन्स खर्च हुन्छ, के बिमा प्राधिकरणले दिन्छ या बिमा कम्पनीले दिन्छ? एक रुपियाँ पनि दिँदैन साथीहरू। बाइक या गाडीको सम्पूर्ण खर्च अभिकर्ताहरूलाई आफ्नै खल्तीबाट बिहोर्नु पर्छ। तापनि अभिकर्ताहरू समर्पित भावले खुसी खुसी काम गर्दै आइराख्नु भएको छ कि यो आशमा कि कमसे कम 10 वर्षसम्म त कमिसन आउँछ नि। तर बिमा प्राधिकरणको नयाँ नियम अनुसार यदि अभिकर्ताको लाइसेन्स नवीकरण भएन भने त्यो अभिकर्ताले काम गर्ने नपाउने र त्यो अभिकर्ताको सम्पूर्ण कमिसन रोक्का हुनेछ। र यो नियमप्रति कतिपय अभिकर्ताहरू खुस पनि भइराख्नुभयो होला, हर्षित हुनुहुन्छ होला कि बिमा प्राधिकरणले एकदमै राम्रो नियम लाउनु भएको छ। बिमा प्राधिकरणको यो नियमबाट हर्षित हुने ती अभिकर्ता साथीहरूलाई म के भन्न चाहन्छु कि यदि तपाईँको छिमेकीमा, तपाईँको नजिकको घरमा आगो लागेका छन् भने त्यहाँ तपाईलाई हर्षित हुनु भएन, सावधान हुनुपर्छ। आफ्नो घरलाई पनि बचाउनु पर्छ। त आफ्नो घर तब बच्छ जब छिमेकीको घरमा लागेको आगोलाई हामी बुझाउन जान्छौँ, हामी पनि सहयोग गर्छौँ। त जब छिमेकीको घर शान्त हुन्छ, आगो बुझ्छ नि, त बल्ल तपाईँ यो बुझ्नुहोस् कि आफ्नो घर पनि सुरक्षित भयो। यदि कुनै अभिकर्तामाथि यो प्रहार यदि हुँदैछन् भने, लाइसेन्स खारिज हुँदैछन् भने त त्यसको विरोध हरेक अभिकर्ता, हरेक बिमा कम्पनीका अभिकर्तालाई गर्नै पर्छ। चुप्प लागेर बस्नु भएन साथीहरू, किनकि बिमा प्राधिकरणको मनोबल यति बढिसकेका छन्। उहाँले के सोच्नु भएको छ, जे नियम लाए पनि अभिकर्ताले काम गरिहाल्छन्। साथीहरू, बिमा प्राधिकरणले यो जुन नियम लाउँदैछ नि, यो बिमा क्षेत्रको लागि एउटा घातक नियम हो। यो नियमप्रति सबैलाई विरोध गर्नै पर्छ। आज तपाई स्वस्थ हुनुहुन्छ, तपाई यङ हुनुहुन्छ, तपाई भागदौड गर्न सक्नुहुन्छ, मार्केटिङ गर्न सक्नुहुन्छ, तर भोलिको बेलामा भविष्यमा तपाईलाई केही भइदियो भने, शरीरले साथ दिएन भने, कुनै रोग लाग्दियो भने, या दुर्घटनाबाट शरीर अपाङ्ग भइदियो भने, या काम गर्दा गर्दा बुढो भइदियो भने, शरीरमा शक्ति भएन, काम गर्नु सक्नु भएन भने, त त्यो अवस्थामा यदि तपाईको लाइसेन्स नवीकरण भएन भने तपाईले वर्षौंदेखि नै जति काम गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, परिश्रम गर्नुभएको थियो, सबै पानीमा जान्छ। जब बिमा प्राधिकरणले तपाईको सम्पूर्ण कमिसन रोक्का गरिदिन्छ, त्यो बेला तपाईलाई कस्तो अनुभव होला? आज विचार गर्नुहोला, सोच्नुहोला। हर्षित मनाउने विषय होइन साथीहरू, बल्कि विरोध गर्ने बेला हो यो बेला। र यति मात्रै होइन, बिमा प्राधिकरणलाई यो पनि यतिसम्म सन्तुष्टि भएको छैन। पहिला नियम के थियो कि 10 वर्षसम्म कमिसन दिने र बाँकी रहेका कमिसन दुईजना दाइ भाइ छ साथीहरू, बिमा क्षेत्रमा दुईजना दाइ भाइहरूले मिलेर खाने। म त त्यही भन्छु, यदि बिमा प्राधिकरण निष्पक्ष, यदि बिमा प्राधिकरण इमान्दार छ भने त यो 10 वर्षको कमिसनको नियम किन बनाउनु भयो? यो नियमलाई हटाउनुहोस्। बिमितले जति वर्षसम्म प्रिमियम रकम तिर्नुहुन्छ त्यति वर्षसम्म अभिकर्ताले कमिसन पाउनु पर्यो नि। त्यो अभिकर्ताको हक हो, अधिकार हो। अभिकर्ताले मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ र उहाँको परिश्रमलाई तपाईँ ब्रेक लगाउने प्रयास गरिराख्नु भएको छ कि 10 वर्षभन्दा बढी कमिसन नपाउने। अब त्यो 10 वर्षको कमिसनमा पनि बिमा प्राधिकरणलाई आँखा लागिसकेका छन्। अब 10 वर्ष पनि कमिसन नपाउने, कुनै न कुनै बहाना गरेर, नियम लाएर, कानुन बनाएर अभिकर्ताहरूलाई कमिसनबाट वञ्चित गराउने, अर्थात् अभिकर्तालाई कमिसन नदिने कानुन बनाइदिने। ल कानुन छ, के गर्ने, कमिसन नपाउने। दुःख अभिकर्ताले गर्ने, मेहनत अभिकर्ताले गर्ने, परिश्रम अभिकर्ताले गर्ने, घाम पानी बर्खा केही नहेरी अभिकर्ता दिन रात परिश्रम गरिराख्नु भएको छ, तर त्यो परिश्रमको फल दुईजना दाई भाइले खाने प्रयास गरिरहेछन्, जुन अभिकर्ताहरूलाई मान्य छैन, स्वीकार छैन साथीहरू। र यतिमा पनि बिमा प्राधिकरण सन्तुष्ट छैन। अब बिमा प्राधिकरणले फेरि अर्को नयाँ नियम के पारित गर्दैछन्?
कि जुन अभिकर्ताको शैक्षिक योग्यता +2 छैन भने ती सम्पूर्ण अभिकर्ताहरूको लाइसेन्स खारिज हुनेछ। लाइसेन्स खारिज हुनुको मतलब ती सम्पूर्ण अभिकर्ताहरूको कमिसन रोक्का गरिनेछ र पछि दुवैजना दाइ भाइ मिलेर बाँकी रहेका कमिसन बाँटेर खाने। त्यो त उद्देश्य हो नि। अब डाइरेक्ट त अभिकर्तालाई लुट्नु सक्नुहुन्न, ठग्नु सक्नुहुन्न। अब कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो। त नियम बनाएर पनि, कानुन बनाएर पनि भ्रष्टाचार गर्ने मौका प्राप्त भइहाल्यो नि। अब भन्नुहोस्, नेपालमा कतिपय अभिकर्ताहरू यस्तो पनि हुनुहुन्छ जम्मा एसएलसी पास हुनुहुन्छ। एसएलसी पास भएका अभिकर्ताहरू मजासित काम गरिराख्नु भएको छ, बिमा लगाइराख्नु भएको छ, तर उहाँहरूले +2 पास गर्नु भएको छैन, उहाँहरूसित +2 को सर्टिफिकेटै छैन। अब भन्नुहोस्, ती अभिकर्ताहरूको भविष्य के हुन्छ? एसएलसी पास गरेका अभिकर्ताहरूले वर्षौंदेखि नै जुन मेहनत गर्नुभएको थियो, परिश्रम गर्नुभएको थियो, दुःख गर्नुभएको थियो, सम्पूर्ण पानीमा गयो। के यो न्याय उचित हो? बिमा प्राधिकरणको यो नियमलाई तपाईँ कस्तो भन्नुहुन्छ साथीहरू? यो नियम बिमा प्राधिकरणले बनाएको भए ठिक छ, पहिला जुन एसएलसी पास भएका अभिकर्ताहरूले काम गरिराख्नु भएको छ ती अभिकर्ताहरू काम गर्नुहोस्, तर अबदेखि जुन नयाँ अभिकर्ता हुनुहुन्छ उहाँको लागि +2 पास भएका शैक्षिक प्रमाणपत्र चाहिन्छ। यो नियम भएको भए त स्वागतयोग्य हुन्थ्यो, तर होइन। एसएलसी पास भएका वर्षौंदेखि नै बिमा क्षेत्रमा राम्रो काम गर्दा आइराखेका अभिकर्ताहरूको भविष्य पनि अहिले अन्यलमा छ साथीहरू, अन्धकारमा छ। त त्यसकारण समस्त बिमा कम्पनीका अभिकर्ताहरूलाई अहिले एकजुट हुनुपर्छ। कुनै पनि अभिकर्तालाई हर्षित हुनु भएन, खुसी हुनु भएन, किनकि बिमा प्राधिकरणको कुनै भर छैन। यदि आज तपाईँ आन्दोलनमा साथ दिनुहुन्न, तपाईँ बिमा प्राधिकरणको नयाँ नियमलाई स्वागत गरिराख्नु भएको छ, स्वीकार गरिराख्नु भएको छ, भोलिको बेला यही बिमा प्राधिकरणले फेरि अर्को यस्तो नियम लाउला कि त्यो बेला तपाईँलाई साथ दिने कुनै मानिस नहोला। त त्यसकारण हरेक बिमा कम्पनीका हरेक अभिकर्ताहरूलाई यो आन्दोलनमा सहभागी हुनै पर्छ। अब आन्दोलनको रूपरेखा तयार भइरहेछन्। जब मन्त्री परिषदबाट यो नियम लागू हुन्छ त त्यहाँबाट आन्दोलनको रूपरेखा तयार हुन्छ र त्यो आन्दोलनमा हरेक बिमा कम्पनीका अभिकर्तालाई साथ दिनै पर्छ, अन्यथा नेपालमा अभिकर्ताहरूको भविष्य छैन, बिमा क्षेत्रमा काम नगरे हुन्छ। त त्यसकारण अभिकर्ता साथीहरू अब चुप्प लागेर बस्ने बेला होइन, एकजुट भएर बिमा प्राधिकरणको यो नियमलाई प्रतिकार गरौँ, विरोध गरौँ। यदि आज हामीले प्रतिकार गरेन, विरोध गरेन भने त हाम्रो जति पनि मेहनत छ नि, परिश्रम छ नि, त्यो सम्पूर्ण परिश्रमको फल दुईजना दाजुभाइले मिलेर बाँटेर खान्छन्। दाजुभाइ, बिमा कम्पनी र नेपाल बिमा प्राधिकरण। किनकि बिमितले प्रिमियम रकम तिर्नुहुन्छ र त्यसको कमिसन अभिकर्ताले पाउनै छैन, अभिकर्ताको लाइसेन्स खारिज हुन्छ। त त्यसपछि काम कसले गर्ने हो? नगरे हुन्छन्, अहिले नै काम ठप पारिदिए हुन्छन् बिमा क्षेत्रमा। तर अहिले मन्त्री परिषदबाट नियम पारित हुन दिनुस्। यदि जस्ताका त्यस्तै त्यसमा केही पनि संशोधन भएन भने त त्यो बेला आन्दोलनको रूपरेखा हुन्छ र आन्दोलन कसरी गरिन्छ त त्यो आन्दोलनमा हरेक बिमा कम्पनीका अभिकर्ताहरूलाई सहभागी हुनै पर्छ साथीहरू। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।